र बसिरहेका हुन्छ। नमे सुभारी होई नमे गजबेन सवारी। भारी बोकेर पुरा पुरा लदिएको घोडा हात्ती के गर्ने गर्छ? झुकेर हिँड्छ नि, बिस्तारो झुकेर हिँड्छ। नमे सिंह बलवन्त नमे कुलवन्ती नारी। सिंहलाई पनि मान्छेले आफ्नो बसमा राखेर झुक्न सिकाएको हुन्छ। सिंहलाई पालेको देख्नु भएको छ नि, चिडियाघरभित्र सिंहलाई पालेको देखेका छौँ, तर मान्छेलाई चिडियाघरमा राखेका देखेका छौँ प्रभु हजुर? अन्य प्राणीहरूलाई मान्छेले आफ्नो बन्धनमा राख्न सक्छ, तर मान्छे कसैको पनि बन्धनमा बस्न सक्दैन। स्वतन्त्र जीवन जिउनमा मान्छे आनन्द मान्दछ। होला, आफ्नो आफ्नो कार्यक्षेत्रमा कसैको प्रिन्सिपलभित्र रहेर काम गर्नुपर्छ, यो बाध्यता छ, तर कसैलाई पनि मन पर्दैन अरूको अन्डरमा बस्न। पर्छ र? पर्दै पर्दैन नि। नमे सिंह बलवन्त नमे कुलवन्ती नारी। बलशील सिंह पनि प्रभु हजुर निहुरिन सक्दछ, उसलाई ऊ निहुरेर जिउँदछ। नमे कुलवन्ती नारी, कुलीन घरकी नारीहरू पनि निहुरेर नमेर झुकेर व्यवहार गर्नुहुन्छ। पञ्चम वनवेन सियो नमे ब्रह्मवेद। वेदादि शास्त्रलाई अध्ययन गरेका विद्वत वर्गहरू पनि झुकेर व्यवहार गर्नुहुन्छ। तर साँचो चढे सुखा काष्ठ और अजान नर, भाङ्ग परे तोहि नहि नमे। हृदयमा अभिमान पालेर बसेका मूर्ख व्यक्तिहरू र सुकेको काठ कहिल्यै पनि झुक्दैन प्रभु हजुर। जीवनमा यी कुरा कहिल्यै पनि झुक्नेवाला छैनन्। यसै कारण बालोमा बरु खुब बलले पेले तेल कतै आउला, चर्को घाम चुसी चुसी बरु कतै पियास मेटिएला, मुसाको सिंह मिलला बरु कतै संसार घुम्ने गरे, प्राणै देऊ परन्तु मूर्ख कहिल्यै रिझ्दैन कस्तै गरे, प्राणै देऊ परन्तु मूर्ख कहिल्यै रिझ्दैन कस्तै गरे। त्यसै कारण कर्म जस्तो।